कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
नमस्कार। कार्यक्रम नवीन कृषि प्रविधिको आजको श्रृङ्खलामा स्वागत छ। यस कार्यक्रममा हामी कृषि तथा पशुपन्छीको क्षेत्रमा प्रयोगमा आइरहेका र अनुसन्धानको क्रममा रहेका नवीन कृषि प्रविधिहरूको बारेमा जानकारी प्रस्तुत गर्दछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। आज हामी कुखुरा विकास फार्म खजुराले फार्म व्यवस्थापनमा अवलम्बन गरेका प्रविधिबारे जानकारी प्रस्तुत गर्नेछौँ। यसबारे जानकारी दिन हामीसँग हुनुहुन्छ कुखुरा विकास फार्म खजुराका कार्यालय प्रमुख सुमन खनाल।
यस फार्मको मुख्य उद्देश्य भनेको ग्रामीण तथा स्थानीय जातका कुखुराहरूको संरक्षण गर्ने, तीबाट चल्लाहरू उत्पादन गर्ने र ती चल्लाहरू सुलभ मूल्यमा कृषकहरूलाई बिक्री वितरण गर्ने आएको छ र त्यो काम हामीले निरन्तर गरिरहेका छौँ। र अहिले यस फार्ममा करिब सात जातका कुखुराहरू हामीले पालन गरेका छौँ र संरक्षण गरेका छौँ, जसमा साकिनी जुन हाम्रै देशको रैथाने कुखुरा मानिन्छ, साकिनी, घाँटीखुइले, प्वाखुल्टे, त्यसै गरी ग्रामीण कुखुरामा न्यू हेम्सार, ब्ल्याक अस्ट्रालोप, त्यसै गरेर एउटा जात हामीले यहीँ विकास गरेका छौँ। न्यू हेम्सारलाई हाम्रो लोकल साकिनीसँग क्रस गरेर खजुरा साकिनी भन्ने जात निकै नै राम्रो जात छ, त्यो जात छ र कडकनाथ गरेर सातवटा जात चाहिँ यहाँ संरक्षण गरिएको छ। र अहिले हामीसँग यी सबै सातवटा जातको कुखुराहरूको करिब 4000 सङ्ख्यामा कुखुराहरू रहेका छन्। यीबाट नियमित रूपमा अन्डा उत्पादन भइरहेको छ। ती अन्डाहरूबाट हामीले प्रत्येक हप्ताको सोमबार चल्लाहरू उत्पादन गर्दै आएका छौँ र ती चल्लाहरू किसानलाई बिक्री वितरण गर्दैछौँ। कुखुरा पालन व्यवसाय गर्दै गर्दा हाम्रो फार्मको अवस्थिति निकै नै महत्त्वपूर्ण कुरा हो। फार्म जहिले पनि बस्तीभन्दा टाढा र सडकभन्दा टाढा हुनुपर्छ, किनभने यसबाट बस्तीभन्दा टाढा भयो भने रोगहरू र सडकभन्दा टाढा भयो भने रोगहरू सर्ने जुन सम्भावना बढी हुन्छ त्यो नजिक भएको फार्महरूमा। त्यस्तो टाढा भएको फार्महरूमा रोगको जोखिम कम हुन्छ र त्यो वरिपरि अन्य फार्महरू छन् भने पनि त्यस्तो फार्ममा जोखिम अलि बढी हुन्छ। तर केही दूरी हामीले एउटा फार्म छ भने अर्को दुईवटा फार्म सँगसँगै छन् भने त्यो दुईवटा फार्मको बिचमा कम्तीमा पनि 40 फिट दूरी राख्नुपर्छ। एउटा फार्मबाट हावा छिरेर निस्किँदै गर्दा फेरि त्यो हावा अर्को फार्ममा छिर्दा त्यहाँ भएको विषाक्त चिजहरू, त्यहाँ भएको दूषित चिजहरू अर्को फार्ममा छिर्दा त्यो शुद्ध भइसकेको हुनुपर्छ। यदि 40 फिटभन्दा कम नजिकमा हामीले दुईवटा फार्म सँगसँगै बनायो भने एउटा फार्ममा भएको एमोनिया ग्यास अथवा त्यहाँबाट निस्किने नराम्रा चिजहरू त्यो अर्को नयाँ फार्ममा पनि जाने हुँदा त्यहाँ भएको कुखुराहरूलाई पनि असर गर्ने हुन्छ। त्यही भएर फार्मका दूरीहरू, फार्मको बनोट, जस्तै फार्म बनाउँदाखेरि हामीले पूर्व पश्चिम लम्बाइमा बनाउने, त्यसले गर्दाखेरि घाम जब हिट स्ट्रेसले कुखुराहरू मर्ने हुन्छन् त्योबाट बचाउन सकिन्छ। र गर्मीको बेलामा तराईमा हेर्नुहुन्छ भने हिट स्ट्रेसले थुप्रो कुखुराहरू मरेका हुन्छन्। त्यसको लागि उचाइ निकै महत्त्वपूर्ण हुन्छ। खोरको उचाइ कति राख्ने, हामीले खोरमा के प्रयोग गर्ने भन्ने। यदि टिन प्रयोग गर्नुहुन्छ भने कम्तीमा पनि खोरको साइडको भित्ता 9 फिटको हुनुपर्छ र बिचको 13 फिटको हुनुपर्छ। र खर प्रयोग गर्नुहुन्छ भने त्योभन्दा अलि होचो बनाउन सक्नुहुन्छ, तर टिन प्रयोग गर्नुहुन्छ भने कम्तीमा पनि त्यति हाइटको बनाउनुपर्छ। र एउटा खोर 30 फिट चौडाइ बनाउँदाखेरि त्यो उपयुक्त मानिन्छ र लम्बाइ चाहिँ हामीले आवश्यकता अनुसार बढाउने घटाउने गर्न सकिन्छ, तर चौडाइलाई 30 फिटभन्दा माथि गराउनु पनि उपयुक्त मानिँदैन, किनभने हावा एकतिरबाट छिरेर भेन्टिलेसनबाट जाँदै गर्दा अर्कोतिरबाट निस्किने बेलासम्म त्यो हावा पनि शुद्ध भयो भने त्यहाँ भएका सबै कुखुराले बल्ल शुद्ध अक्सिजन पाउने हुन्। यदि ग्यास बढी भएको छ, अक्सिजन राम्रोसँग पाएन भने फेरि पेट फुल्ने समस्या हामीले भोगिरहेको अवस्था हो। जाडोको बेलामा पनि पर्दा लायो, कुखुराले राम्रो अक्सिजन पाएन भने पेट फुल्ने रोग लागेको देखेका हुन्छ, त्यहाँ पानी जमेको हुन्छ, यस्ता किसिमका समस्याहरू देखिने हुन्छन्। त्यसरी खोर बनाउँदाखेरि कस्तो किसिमको बनाउने, कुन बनावटको बनाउने, कति दूरीमा राख्ने भन्ने कुराहरू पनि हामीले बुझेर खोर बनाउन आवश्यक हुन्छ। फार्ममा हामीले विभिन्न कम्पोनेन्टहरूमा काम गर्छौँ। एउटा क्लोज सिस्टममा काम गर्नुपर्छ भन्ने हिसाबले किसानलाई पनि त्यो एउटा सिकाइ हुने र हाम्रो फार्म चलाउन पनि सजिलो हुने हिसाबले यी कुखुराहरू पाल्नको लागि एउटा जैविक सुरक्षायुक्त फार्म यसलाई राखिएको छ। यसमा केही आवश्यक पर्ने व्यक्तिहरू मात्रै, प्राविधिकहरू मात्रै फार्ममा आउनुहुन्छ र यो फार्मलाई चारैतिरबाट बाउन्ड्री गरेर बाहिरबाट आउन नसक्ने गरी जैविक सुरक्षायुक्त गरिएको छ। र यी कुखुराहरू पाल्नको लागि करिब 10,000 अट्ने कुखुरा क्यापासिटीमा खोरहरू रहेका छन्। खोरका पनि विभिन्न किसिमहरू छन्। कुनै ब्रुडिङ गर्नको लागि बन्द खोरहरू छन् भने कुनै इन्टेन्सिभ किसिमको कुखुराहरू पाल्ने, यो डिप लिटर सिस्टममा पाल्ने कुखुराहरू पाल्नको लागि खोरहरू बनाइएको छ। र कुखुराहरूलाई खुवाउनु पर्ने दानाको लागि हामीले आफ्नै दाना मिल सञ्चालन गर्छौँ। हामीले र मेटेरियलहरू किन्ने र कुखुराहरूलाई चाहिने यिनीहरूको इनर्जीको लेभल, प्रोटिनको लेभल भनेर 3 थरीको दाना चाहिँ हामीले बनाइराखेका हुन्छौँ। र अवस्था अनुसार 0 हप्तादेखि 8 हप्तासम्म बनाउने दानालाई हामीले L1 दाना भन्छौँ। त्यसै गरेर 8 हप्ताभन्दा माथि 20 हप्तासम्मको ग्रोवर कुखुरा भनिन्छ, त्यसलाई हामीले L2 दाना बनाउँछौँ र त्योभन्दा माथि अन्डा पार्ने कुखुरालाई L3 दाना बनाउँछौँ। र त्यो हामीले यहीँबाट आफ्नै फिड फर्मुलेसन गरिएको छ र विभिन्न त्यसमा हाल्नुपर्ने कम्पोनेन्टहरू हामीले मिसाएर ती दानाहरू दैनिक रूपमा बनाउँदै आएका छौँ। र ती दानाहरू अटोमेटिक रूपमा हामीले अटोमेटिक फिडर मार्फत कुखुरालाई खुवाउने गरेका छौँ। त्यसको लागि एउटा साइलो निर्माण गरिएको छ, त्यो साइलोमा दाना राखिने गरिन्छ र प्रत्येक दिन बिहान त्यो साइलो मार्फत दानाहरू कुखुरालाई खुवाउने गरिएको छ। अवस्था अनुसार र उमेर अनुसार कुखुरालाई दाना पनि हामीले यहीँ भित्रै आफ्नै मिल छ, त्यहाँबाट बनाइराखेका हुन्छौँ। र 8 हप्तासम्म खुवाउने कुखुराको दानालाई L1 भनिन्छ र त्योभन्दा माथि 20 हप्तासम्मकोलाई L2 भनिन्छ र त्योभन्दा 20 हप्ताभन्दा माथि लेइङ स्टेजमा रहेका करिब 80 हप्तासम्म हामीले कुखुरा पाल्छौँ, त्यो सम्मको लागि L3 दाना बनाएर खुवाउँछौँ। यसका लागि प्लेट दाना पनि हुने गर्छ र मास दाना पनि हुन्छ। यद्यपि हामीले हाम्रो ह्याचरीमा मास दाना प्रयोग गरेका छौँ। त्यसका लागि दुईवटा मिल छन्, हामीले आलो पालो गरिकन यो मिलहरू सञ्चालन गर्छौँ र यहाँबाट उत्पादन भएको दाना हामीले फार्ममा मात्र प्रयोग गर्छौँ, बाहिर बिक्री वितरण गर्ने गरिएको छैन। फार्मका आफ्नै कुखुराहरूलाई मात्रै प्रयोग गर्ने गरिएको छ। र यो दाना भनेको कस्तो रहेछ भने हामीले जे कुरा खुवाउँछौँ कुखुराबाट त्यही कुरा प्रतिफल पाउने हो। इनपुट जस्तो दियो आउटपुट त्यस्तै निस्किन्छ। त्यो भएर फ्रेस दाना बनाएर कुखुरालाई खुवायो भने त्यसबाट कुखुराले अन्डा पनि राम्रो पारेको हामीले पायौँ। र जसरी हामीले दाल भात तरकारी घिउ नुन खान्छौँ, त्यस्तै त्यो भनेको कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, भिटामिन हामी जसरी खान्छौँ मानवले, कुखुरालाई पनि त्यस्तै सन्तुलित आहार दिन सक्यौँ भने तिनले उत्पादन राम्रो गर्ने हुन्। त्यसका लागि हामीले दाना प्रयोग गर्ने इन्ग्रेडियन्टहरूमा मकै हाल्छौँ जुन शक्तिको स्रोत हो, त्यसै गरी भटमास हाल्छौँ जुन प्रोटिनको स्रोत हो, विभिन्न भिटामिनहरू फ्याट सोलुबल भिटामिन र वाटर सोलुबल भिटामिन भनिन्छ, जस्तै B complex, vitamin A, D, E, K, यी भिटामिनहरू पनि हामीले दाना प्रयोग गर्दै आएका छौँ। र मिनरलहरू अनि एमिनो एसिडहरूमा लाइसिन, मिथोनिन, थ्रोनिनहरूको प्रयोग गर्छौँ। र यो फिड फर्मुलेसन हामी आफै बनाउँछौँ र त्यो विभिन्न दाना L1, L2, L3 दानाको आफ्नो फर्मुला छ, त्यो फर्मुला अनुसार आवश्यक पर्ने मात्रामा चाहिँ दाना बनाएर कुखुरालाई खुवाइएको हुन्छ। भने त्यसै गरी कुखुरालाई अर्को निकै नै आवश्यक पर्ने भनेको शुद्ध पानी हो। जसरी हामीलाई शुद्ध पानीको आवश्यक पर्छ, अझ कुखुरा त हामीभन्दा नाजुक हुन्छ, त्यही भएर त्यसको लागि हामीले फिल्टर गरेको, जसरी हामीले भान्सामा एक रा फिल्टर राखेका हुन्छौँ, त्यसै गरेर पानी शुद्ध गर्नको लागि आरओ फिल्टरको व्यवस्था पनि छ। त्यो फिल्टर गरेको पानी प्रत्येक दिन जति दाना खान्छ त्यसको डबल मात्रामा नटुट्ने गरेर हामीले पानी सप्लाई गर्छौँ। त्यसको लागि पनि अटोमेटिक सिस्टमको विकास गरिएको छ। त्यो फिल्टर गरेको पानीमा कहीँ कतैबाट ब्याक्टेरियाहरू अथवा चाहिँ रोग लाउने तत्त्वहरू आएको हुन्छ भनेर त्यसलाई प्युरिफाई गर्नको लागि वाटर सेनिटाइजरको पनि प्रयोग गरिएको हुन्छ। र यसरी नियमित रूपमा कुखुराहरूलाई अटोमेटिक तवरबाट हामीले फिडर र ड्रिङ्करको व्यवस्था गरी पालन गर्दै आएका छौँ। त्यसै गरी कुखुराबाट निस्किने अन्डाहरूको हकमा यहाँ ह्याचरीबाट चल्ला निकालिन्छ। त्यसको लागि यहीँ हाम्रो फार्मबाट उत्पादन 7वटा जातका अन्डाहरू प्रत्येक दिन दुई पटक 12 बजे र 3 बजे सङ्कलन गर्दै आएका छौँ। र ती अन्डाहरू कुनै अन्डा कुखुराले ठुङ्गेर चर्काएका हुन्छन्, कुनै सानो साइजका हुन्छन्, कुनै चाहिँ चल्ला निकाल्न उपयुक्त भएका हुन्छन्। ती अन्डाहरूलाई हामीले ग्रेडिङ रुममा कलेक्सन गरिसकेपछि ग्रेडिङमा लान्छौँ र जुन अन्डा 50 ग्रामभन्दा माथि चल्ला निकाल्नको लागि उपयुक्त छन् ती अन्डाहरूलाई ओथ्राउ अन्डा भनेर भनिन्छ, तिनलाई ह्याचरीमा राख्ने गरिन्छ भने तीभन्दा सानो साइजको अन्डा जुन चर्केको छैन त्यसलाई राम्रो अन्डा भन्छौँ, त्यो हामीले ह्युमन कन्जम्सन मान्छेले खानको लागि प्रयोग गरिन्छ। यसरी प्रत्येक एक हप्तासम्म स्टोर गरिएको अन्डालाई हामीले आइतबार फुमिगेसन गरिन्छ र सोमबार त्यसलाई हामीले ह्याचरीमा हाल्छौँ र करिब 18 दिनसम्म इन्क्युबेटरमा राखिसकेपछि त्यसलाई हामीले शुक्रबार बिहान क्यान्डलिङ गर्छौँ। क्यान्डलिङ गरेर यदि जुन अन्डामा चल्लाहरू बनेको छ त्यसलाई ह्याचरीमा हाल्छौँ र जुनमा चल्ला बनेको छैन त्यसलाई डिस्कार्ड गर्छौँ र 3 दिन शुक्रबार त्यसलाई क्यान्डलिङ गरिन्छ। शुक्रबार, शनिबार, आइतबार 3 दिनमा त्यहाँबाट चल्ला निस्किन्छ र सोमबार बिहान त्यहाँबाट निस्केका चल्लाहरू बिक्री वितरणको लागि बाहिर पठाइन्छ। र ती चल्लाहरूबाट नै हामीले आफ्नो प्यारेन्ट स्टक पनि व्यवस्था गर्दै आएका छौँ। यी कुखुराहरू बुढा भएर उत्पादनशील हुन छोडिसकेपछि ती चल्लाहरूलाई नै भित्र ब्रुडिङ गरिन्छ र ह्याचरीमा हेर्ने हो भने त्यसको तापक्रम 99 डिग्री फरेनहाइट तापक्रममा निस्केका चल्लाहरूलाई ब्रुडिङ गर्नको लागि हामीले भित्र ब्रुडिङ खोर राखेका छौँ र त्यो ब्रुडिङ खोरमा 95 डिग्री फरेनहाइट टेम्परेचर मेन्टेन गर्नुपर्ने हुन्छ। यदि 95 डिग्री फरेनहाइट तापक्रमभन्दा कम छ भने चिसोले गर्दाखेरि चल्लाहरू धेरै मर्ने हुन्छ। यद्यपि तिनको चालचलन व्यवहारहरू चाहिँ हामीले जान्नै पर्छ। यदि अत्यधिक तातो भयो भने चल्लाहरू पर पर जाने हुन्छन्, अत्यधिक चिसो भएको छ भने चल्लाहरू एक ठाउँ खुम्चिने हुन्छन्। त्यो अवस्था बुझेर हामीले बत्तीको मात्रा यहाँ हामीले गर्ने भनेको ब्रुडर, विभिन्न किसिमका ब्रुडरहरू हुन्छन्, कुनै ग्यास ब्रुडर हुन्छन्, कुनै इलेक्ट्रिक ब्रुडरहरू हुन्छन्, कुनै बल्बहरू हुन्छन्, भकारोहरू पनि हुन्छन्। ती ब्रुडरहरूको प्रयोग गर्ने गरिन्छ भने हामीले यहाँ इलेक्ट्रिक ब्रुडर अथवा बल्बको चाहिँ बल्ब बालेर कोठालाई तताउने गर्छौँ। र ती तताएको कोठामा चल्ला आउनभन्दा तताउँदाखेरि हामीले के ख्याल गर्नुपर्छ भने अब चल्ला आउँदैछ भनिसकेपछि त्यो कोठालाई मजाले डिसइन्फेक्ट गरेर सफा गरेर त्यसको लागि हामीले चुनाको प्रयोग गर्न सकिन्छ, फर्मालिनहरूको प्रयोग गर्न सकिन्छ। यदि फर्मालिन प्रयोग गरिएको छ भने 2-3 दिन कोठा खुल्ला राख्नुपर्छ, त्यसले फेरि चल्लालाई असर गर्ने हुन्छ। र चुना प्रयोग गरिएको छ भने हामीले चुना छरेर सोत्तर बिसाएर चल्ला हाल्न सकिन्छ। र 95 डिग्री फरेनहाइट तापक्रम पुगिसकेपछि चल्ला ल्याएर त्यो ब्रुडर खोरमा राखिन्छ। र ब्रुडिङ भएको चल्लाको प्रत्येक हप्ता 5-5 डिग्री फरेनहाइटको दरले हामीले तापक्रम घटाउँदै जान्छौँ र 75 डिग्री फरेनहाइट पुगिसकेपछि त्यसलाई चाहिँ सामान्य तापक्रम जुन हाम्रो नर्मल तापक्रम हो त्यसमा राखेपछि चल्ला मजाले हुर्किने हुन्छ। र त्यसरी 8 हप्तासम्म यलवन दाना खुवाएर ब्रुडिङ गरेको कुखुराहरूलाई 8 हप्ता पुगिसकेपछि ग्रोवर खोरमा सिफ्ट गरिन्छ। त्यसमा दाना पनि L2 दाना हुन्छ, त्यसमा अलिकति प्रोटिनको पर्सेन्ट घटाइएको हुन्छ, इनर्जीको पर्सेन्ट बढाइएको हुन्छ। त्यो दाना खुवाएर यिनीहरूलाई 20 हप्तासम्म पालिन्छ। 20 हप्तासम्म पालन गर्दै गर्दा अब यिनले अन्डा पार्न थाले भन्ने कुनैले फ्याट्टाफुट्टा अन्डा झार्न थाल्छन् र ती अन्डा पार्न थालिसकेपछि हामीले बाहिर पनि ख्याल गरेका हुन्छौँ, जालीयुक्त भेन्टिलेसनयुक्त खोरहरू जुन हामीले यहाँभित्र पनि देख्न सक्यौँ, त्यस्तो खालको खोरमा यी लेयर्स कुखुराहरू, लेयर स्टेजको कुखुराहरूलाई सिफ्ट गरिन्छ र त्यहाँबाट यिनीहरूलाई नियमित रूपमा अन्डा उत्पादनमा लगिन्छ र त्यही अन्डा फेरि पुनः हामीले ह्याचरीमा लगेर चल्ला उत्पादन गर्छौँ। कृषि पेसा वास्तवमा आफैमा एउटा जोखिमयुक्त पेसा हो। त्यसमा पनि कुखुरा भनेको अझ कृषिको पनि जोखिमयुक्त पेसा मध्येमा पर्छ। धेरै किसानहरूको गुनासो हामीले यहाँ पनि सुन्ने गर्छौँ, कुखुराहरूमा विभिन्न किसिमका भाइरल रोगहरू आए, ब्याक्टेरियल रोगहरू लागे कुखुरामा, अथवा किसानले भन्नै सक्नुहुन्न मेरो कुखुरा मऱ्यो भन्ने खालका गुनासाहरू पनि आएका हुन्छन् र कहिलेकाहीँ हामीले त्यस्ता समस्या फार्ममा पनि भोग्दै आएका छौँ। कुखुरा आफैमा नाजुक र सानो साइजको हुने भएको भएर यसमा विभिन्न जसरी हामीलाई रोगहरू लाग्छन् त्यस्तै कुखुरामा पनि रोग लाग्छ। विभिन्न किसिमका रानीखेत रोग, गम्बरो रोगहरू भनिन्छ, त्यस्ता रोगहरू भाइरल रोग हुन्। ती लाग्यो भने एकैचोटि धेरै मात्रामा कुखुराहरू मर्ने, फार्मकै कुखुरा सबै सकिने अवस्था पनि आउन सक्छ। त्यसै गरेर हामीले म्यानेजमेन्ट जस्तै पानी सफा गरेर खुवाइएन भने तीबाट इकोलाई, साल्मोनेला जस्ता रोगहरू पनि देखिने गरेका हुन्छन्। यसको लागि पहिलो उपाय भनेको, सबैभन्दा उत्तम उपाय भनेको जैविक सुरक्षा हो। जैविक सुरक्षा भनेको फार्मका बाहिरका रोग, बाहिरको चिज र फार्मभित्रको चिजलाई हामीले रोक्ने, केही आधारले त्यसलाई चाहिँ टचमा आउन नदिने, फार्मभित्रको रोग छ भने पनि त्यसलाई बाहिर जान नदिने र फार्म बाहिरको रोग छ भने त्यसलाई भित्र आउन नदिने गर्ने हो। त्यसको लागि सबैभन्दा उत्तम उपाय भनेको बाउन्ड्री हो पहिलो, र दोस्रो भनेको हामीले प्रयोग गर्ने डिसइन्फेक्टेन्टहरू, त्यसमा चुना हुनसक्छ, भिर्कनहरू हुनसक्छ, पोटासहरू हुनसक्छ, ब्लिचिङ पाउडरहरू हुन सक्छन्। यिनीहरूलाई नियमित रूपमा फार्ममा स्प्रे गर्दै आउनुपर्छ र खोर खाली हुँदाखेरि प्रयोग गर्ने चिजहरू जस्तै फर्मालिनहरू, पोटासहरू खोर खाली भएको रूपमा बेलामा प्रयोग गर्न सकिन्छ। त्यसै गरी कुनै बेला खोरमा चल्ला भएकै बेला पनि रोगहरू आउन सक्छ, त्यस्तो बेलामा हामीले भिर्कनहरू जस्ता जुन चाहिँ चल्ला हुँदा पनि प्रयोग गर्न सक्ने खालका औषधिहरू छन् तीहरू प्रयोग गर्न सकिन्छ। नम्बर 1 जैविक सुरक्षा भयो। अर्को भनेको रोग लाग्न नदिनुको लागि अर्को उपाय भनेको खोप हो। र खोप भनेको शरीरमा कुनै जीवाणु अथवा विषाणु नछिर्दै शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि जसरी हामीले कोरोनाको खोप लगाएर कोरोनाबाट हामी सुरक्षित भयौँ, त्यसै गरेर कुखुरामा पनि रानीखेत लाग्न नदिनुको लागि खोपहरू आउने गर्छ। त्यसै गरी गम्बरो रोग लाग्न नदिनुको लागि खोप आउने गर्छ। यिनीहरूको सेड्युल हुन्छ। एक दिनमा हामीले मरेक्स भ्याक्सिन लगायौँ भने त्यो मरेक्स भन्ने रोगबाट कुखुराहरूलाई बचाउन सकिन्छ। त्यसै गरेर 7 दिनमा रानीखेतको भ्याक्सिन आउँछ, त्यो हामीले आँखाबाट कुखुराहरूलाई प्रत्येक चल्लाहरूको आँखामा हाल्यौँ भने त्यसबाट कुखुराहरू रानीखेतबाट बच्ने हुन्छन्। त्यसै गरेर यसको सेड्युल हुन्छ, एकचोटि मात्र लाग्दैमा हामीले हाम्रो कुखुरा सुरक्षित भयो भन्ने चाहिँ हुँदैन। कहिलेकाहीँ भ्याक्सिनको कमीले पनि रोग लाग्ने हुन्छ अथवा कहिलेकाहीँ भ्याक्सिन दिँदा दिँदै पनि त्यसले रोग लाग्ने हुन्छ, किनभने यसको सेड्युल हुन्छ, विभिन्न सेड्युल हुन्छ, त्यो सबै सेड्युल हामीले कम्प्लिट गर्नुपर्छ। जस्तै मैले भन्न खोजेको 7 दिनमा रानीखेत लगाइयो भने 14 दिनमा फेरि गम्बरोको भ्याक्सिन लाउने गरिन्छ। हामीले 19 दिनमा फेरि गम्बरोको भ्याक्सिन लाउँछौँ र 28 दिनमा फेरि रानीखेतको भ्याक्सिन लाउने गर्छौँ। र 6 हप्ता पुगिसकेपछि कुखुरालाई फोलपक्स भन्ने रोगको विरुद्ध फोलपक्सको भ्याक्सिन लगाइने गरिन्छ, जुन चाहिँ पखेटामा सुईको माध्यमबाट घोचेर लाउने गरिन्छ। र त्यसै गरी 10 हप्ता पुगेको कुखुरालाई फेरि रानीखेतको R2B vaccine हुन्छ। अघिका भ्याक्सिनहरू जसरी हामी पानीमा चलाउने भ्याक्सिनहरू थिए भने R2B vaccine मासुमा लाएर कुखुराहरूलाई सुरक्षित गर्ने हो। र प्रत्येक 2-2 महिनामा रानीखेतको भ्याक्सिनहरू र कुखुरालाई जुगाको विरुद्धको औषधिहरू दिइराख्यौँ भने हामीले हाम्रा कुखुराहरूलाई बचाउन सकिन्छ। र ब्रोइलरको हकमा चाहिँ ब्रोइलर हामीले 42 दिन मात्रै पाल्ने भएको भएर यी सबै भ्याक्सिनहरू आवश्यक भएन। 42 दिनसम्म हामीलाई रानीखेत र गम्बर र आवश्यक पऱ्यो भने जुगाको औषधि खुवाउन सकिन्छ भने लेयर्सलाई अघि मैले भनेअनुसारका सम्पूर्ण भ्याक्सिनहरू दिने गर्नुपर्छ। र लोकल कुखुरालाई पनि त्यही तरिकाले नै भ्याक्सिनेसन गऱ्यौँ भने हामीले हाम्रो कुखुराहरूलाई बचाउन सक्छौँ। अहिले हाम्रो नेपाली कृषिको परिप्रेक्ष्यमा हेर्ने हो भने धेरै किसानहरूको फार्महरूमा जाँदाखेरि उहाँहरूले अभिलेख राख्ने भएको चाहिँ पाइँदैन। अभिलेखीकरण सबैभन्दा महत्त्वपूर्ण पाटै भनेको अभिलेखीकरण हो। हामीले कुनै व्यवसाय किराना पसल खोल्छौँ, हामीले कतिको सामान ल्यायौँ, कतिको सामान बेच्यौँ, कति उधारो गयो भने सबै लेजर बनाएर राखेका हुन्छौँ। तर जुन एकदम जोखिमको पेसा छ, जुनमा सबैभन्दा बढी लगानी लागेको हुन्छ, त्यसको रिटर्नको सुनिश्चित गर्नलाई हामीले ठुलो जोखिम मोलेर गएका हुन्छौँ। त्यसैमा किसान दाजुभाइ दिदीबहिनीहरूले अभिलेख राख्ने गरेको पाइँदैन, जसले गर्दाखेरि हामी घाटामा छौँ वा फाइदामा छौँ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँदैनौँ। र हामी के हुन्छौँ भने हामी घाटामा भए पनि कुखुरा बिक्री गर्दा केही पैसा हाम्रो हातमा पर्छ, त्यही पैसामा हामी चाहिँ खुसी भएका हुन्छौँ। उदाहरणकै लागि हामीले अब गाउँघरमा पनि हेर्ने हो भने हाम्रो भैँसीले कति खान्छ त भन्ने कुरा, हामीले भैँसीमा कति खर्च गऱ्यौँ त भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनै थिएनौँ। तर भैँसी बेच्दै गर्दाखेरि पुच्छीमा 50 रुपियाँ आउँदाखेरि त्यसमा खुसी हुन्छौँ। त्यस्तो खालको प्रणालीबाट गयौँ भने हामीले हाम्रो कस्ट र बेनिफिटको एनालाइसिस गर्न सकिरहेका हुँदैनौँ। जस्तै पशुपालनमा हेर्ने हो भने 70% खर्च फिडमा लाग्छ र बाँकी 30% अन्यमा लाग्छ भन्ने पाएका छौँ। तर हामीले हाम्रो कुखुरालाई त्योभन्दा बढीको खर्च गरेर पो दाना खुवाइराखेका छौँ कि भन्ने कुराहरू हामीले चाहिँ अभिलेख राख्ने भने थाहा पाउँदैनौँ। र हामीले 1 किलो दाना खुवाउँदै गर्दा हाम्रो कुखुरा कति किलो भयो त, 1 किलो दानाले कति किलो वेट आयो त, 1 किलो दाना खुवाउँदै गर्दाखेरि त्यसले कति अन्डा पार्यो त, त्यसले हामीले दानाको पैसा उठाउन सकेको छ कि छैन त भन्ने कुराहरू यदि अभिलेख राखेनौँ भने थाहा हुँदैन। यसरी हामीले हाम्रो फार्ममा पनि हेर्ने हो भने हामीले दानामा सबै चल्ला कहिले हालियो, कुन दिनमा चाहिँ खोप लगाइयो भन्ने कुराहरू सबै फर्मेट बनाएर रेकर्ड राख्ने गरेका छौँ। र दानाको हक सबैभन्दा बढी खर्च, अघि मैले दाना फोकस गर्नु कारण के हो भने धेरै खर्च दानामा हुन्छ। र कुखुरालाई खुवाउँदा पनि एउटा कुखुराले कति खान्छ त हिसाब गर्ने भने 8 हप्तासम्मको कुखुरालाई एभरेजमा 30 ग्रामको प्रतिदिन 30 ग्रामको दरले दाना खानुपर्ने हो। त्योभन्दा माथि 20 हप्तासम्म, 8 भन्दा माथि 20 हप्तासम्मकोले प्रतिदिन 60 ग्रामको दरले औसत दरमा खानुपर्ने हो। र त्यो 20 हप्ताभन्दा माथिकोले 120 ग्रामको दरले खानुपर्ने हो। यदि त्योभन्दा माथि हामीले दाना हालेको छौँ, एक त दाना त्यसै माथि महँगो, अनि त्योभन्दा बढी नै दाना हाल्यौँ भने हामी त्यसै लसमा जाने भयौँ। त्यो कारणले गर्दाखेरि अभिलेखीकरण निकै नै महत्त्व छ।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।